वर्ष 32 को सुशीला बमजनलाई चाहिँ घरकै परिवारहरूले चाहिँ यो मट्टीतेल पेट्रोल छर्केर आगो लगाइसकेपछि हामीलाई खबर भएको थियो। हामी घटनास्थलमा पुगेर घटनास्थल जाँच लगायत लास जाँच सबै बुझला गरेर चाहिँ अहिले लास चाहिँ हस्पिटलमा राखिरहेको अवस्था छ। घटनामा सरस्वती घटना हेर्दाखेरि शङ्कास्पद थियो, कारणले गर्दा त्यो घटनामा दुईजना मान्छेहरू घटनामा जस्तो मृतकको सासू र मृतकको नन्दलाई हामी तत्काल घटनास्थलबाट पक्राउ गरेर थप अहिले अनुसन्धान भइरहेको छ र घटनाको सम्बन्धमा अहिलेसम्म मृतकको ससुरा तथा मृतक को चाहिँ सासू र मृतकको नन्दको नाममा जारी प्राप्त भएको छ र त्यो अनुसारको हामी अनुसन्धान पनि गरिरहेको अवस्था छ। प्रारम्भिक अनुसन्धानमा घटनामा संलग्न मध्येको एकजना यो मिना बमजन लामा बमजन भन्ने नन्दले चाहिँ घटनाको सन्दर्भमा चाहिँ उसले मैले पेट्रोल छर्केर आगो लगाएको भन्ने कुरा उसले बयानमा खुलाएको अवस्था छ। त्यो प्रारम्भिक बयानमा त्यो आएको छ। थप यसमा अन्य केही संलग्नता अथवा के छ भन्ने कुराको सन्दर्भमा हामी अनुसन्धान गरिरहेका छौँ। मृतकको श्रीमान चाहिँ कोरियामा वैदेशिक रोजगारको सिलसिलामा उता बस्ने भएको कारणले गर्दा उसको पनि यसमा सहभागिता छ, उसले यो योजना बनाएको हुनसक्छ भन्ने हिसाबको आधारमा एउटा जारी प्राप्त भएको छ। त्यो जारीको सन्दर्भमा पनि हामी अनुसन्धान गर्छौँ। लेडिजको पेट्रोल लगाएर दिनदहाडै हत्या भएको विषयवस्तुमा त्यो घरको वरिपरि लगायतका आम नागरिकहरूलाई यो विषयमा अलिकति चासो छ। यो विषयमा यसलाई सही ढङ्गले यसको कानुनी तवरबाट यसको अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गरिदिनुपर्छ भन्ने सन्दर्भमा एउटा सचेत नागरिकहरू एउटा प्रेसर गर्ने हिसाबले उहाँहरू भेला जम्मा हुनुभएको। त्यो सन्दर्भमा यहाँका विभिन्न व्यक्तिहरूसँग हामीले समन्वय गरेर घटनाको सत्य तथ्य अनुसन्धान गर्ने सन्दर्भमा प्रहरी प्रतिबद्ध छ भन्ने हिसाबको हामीले त्यही हिसाबले व्यक्त गरिसकेका छौँ र त्यही आधारमा उहाँहरू को मागहरू समाधान भइसकेको अवस्था छ। पोस्टमार्टमको लागि आज पोस्टमार्टमको प्रक्रिया सुरुवात हुन्छ।
माइती पक्ष सबै सहमत भएको छ नि होइन लगभग।
दुईटै पक्ष सहमत भएर आज पोस्टमार्टम गराउने भनेर उहाँहरू यहाँबाट निस्किनु भएको छ।
भनेपछि प्रक्रियालाई सघाउ गर्दै यो अनुसन्धानलाई अगाडि बढाउनको निम्ति, सघाउनको निम्ति पोस्टमार्टम गर्न उहाँहरू सहमति हुनुभएको छ।
सहमत हुन्छ। उहाँहरूलाई हामीले आग्रह पनि गऱ्यौँ, पोस्टमार्टम भएन भने, समयमा पोस्टमार्टम गरिएन भने त्यसबाट अनुसन्धानमा त्यसले अलिकति जे तथ्यपरक हिसाबले अनुसन्धान गर्नुपर्ने त्यो कुरामा समस्या सिर्जना हुने भएको कारणले त्यो टाइमली पोस्टमार्टम गरिदिनुपर्छ भन्ने हामीले पनि अनुरोध गरेको अवस्था छ र उहाँले यो अनुसन्धानको सन्दर्भमा भएका जे जे छन् सूचनाहरू, जे जे विषयवस्तुहरू छन्, जे जे सहयोग गर्नुपर्ने विषयवस्तु छ त्यो सहयोग गर्ने कुरामा उहाँहरू पनि त्यो हिसाबले हामी गर्छौँ भनेर हामीलाई भन्नुभएको छ।